भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजार अहिले बुलिस ट्रेन्डमा छ, अर्थात् उकालो लाग्ने क्रममा छ र एक वर्षको डाटा हेर्ने भने नेपाल स्टक एक्सचेन्ज 1000 को हाराहारीमा पनि गइसकेको थियो र नेप्से इन्डेक्स मे 12 2020 को डाटा हेर्नुहोस् मित्रहरू, 1178.15 थियो भने अहिलेको करेन्ट डाटा 2537.98 रहेको छ। अर्थात् यो एक वर्षको अन्तरालमा 1500 भन्दा माथि शेयर बजार उकालो लागेको छ र शेयर बजार दिनदिनै उकालो लाग्दै गएको अवस्था छ। मित्रहरू, जति पनि शेयर लगानीकर्ता थियो उहाँहरूलाई म बधाई दिन चाहन्छु, उहाँहरूको लगानी डबल ट्रिपल भइसकेको अवस्था छ। तसर्थ शेयर बजारमा अहिले एकदमै राम्रो मौका छ मित्रहरू र शेयर बजारमा जहिले पनि अवसर हुन्छ, ओह्रालो लागेको बेलामा पनि अवसर हुन्छ, उकालो लागेको बेलामा पनि अवसर हुन्छ। त्यो अवसरलाई पहिचान गरेर शेयर खरिद गर्ने, शेयर बिक्री गर्ने र त्योबाट नाफा प्राप्त गर्ने कला आफूमा हुनुपर्ने आवश्यक छ। मित्रहरू, आज म 10वटा यस्तो कम्पनीको बारेमा चर्चा गर्न गइरहेको छु जसले चाहिँ सबैभन्दा उत्कृष्ट लाभांश प्रदान गरेको छ नेपाली शेयर बजारमा, हाइएस्ट डिभिडेन्ड पेइङ 10 स्टक। सर्वप्रथम त मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने शेयर र शेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि, शेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि दबाइदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। सुरुमा रहेको छ Unilever Nepal Limited. Unilever Nepal Limited एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो, अर्थात् यसले विभिन्न प्रोडक्टहरू उत्पादन गर्ने कार्य गर्छ। युनिलिभर नेपाल लिमिटेड सम्भवतः नेपालको सबैभन्दा हाइली एक्सपेन्सिभ स्टक हो, अर्थात् सबैभन्दा महँगो सेयर हो। अहिलेको लेटेस्ट डाटा अनुसार युनिलिभर नेपाल लिमिटेडको सेयर प्राइस 19,570 प्रति सेयर रहेको छ मित्रहरू र 52 हप्ताको हाइएस्ट र लोवेस्ट सेयर प्राइसको कुरा गर्दाखेरि हाइएस्ट सेयर प्राइस 23,378 रुपियाँ पुगेको थियो भने लोवेस्ट सेयर प्राइस 17,421 रुपियाँ। लोवेस्टमा पनि 17,421 भनेको अन्य स्टक हेरिकन यो निकै माथि हो मित्रहरू। र 120 दिनको एभरेज हेर्ने भने 19,195.90 रहेको छ। र युनिलिभर नेपाल लिमिटेड यो महँगो हुनुको कारण के हो त मित्रहरू? एउटा मात्र जेन्युन कारण भनेको यो युनिलिभर नेपालले राम्रो डिभिडेन्ड प्रदान गरेको छ आफ्नो सेयर लगानीकर्ताहरूलाई। युनिलिभर नेपालको डिभिडेन्डको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् मित्रहरू, युनिलिभरले क्यास डिभिडेन्ड प्रदान गरेको छ र युनिलिभर एउटा स्थापित भइसकेको संस्था हो, यसलाई क्यापिटलको आवश्यकता त्यस्तो छैन र यसको प्रमोटर्सहरू एकदमै स्ट्रङ छ। यो इन्डियाको सब्सिडरी कम्पनी पनि हो युनिलिभर नेपाल र यसको हेर्न सक्नुहुन्छ मित्रहरू, 2066-67मा 590% बोनस सेयर दिएको थियो। त्यसै गरी 68-69मा 680% बोनस सेयर दिएको थियो र 69-70मा 760% बोनस, त्यसै गरी 70-71मा 860%, त्यसै गरी 71 र 72मा 990%, 2072 र 73मा 1020% र 73-74मा 1270, त्यसै गरी 74-75मा 700, 75-76मा 770, 76-77मा 100% र सबैभन्दा कम चाहिँ यो 76-77मा दिएको छ युनिलिभर नेपालले। एउटा मुख्य कारण हुन सक्छ अहिले जुन विश्वभरि कोरोना भाइरसको जुन महामारी फैलिएको छ त्यसले समग्र म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज तहस नहस भएको छ, त्यो कारणले पनि यो कम्पनीको डिभिडेन्ड घटेको हो। तर पास्ट हिस्ट्री हेर्नुहोस् मित्रहरू, 75-76सम्मको डाटा हेर्ने भने लगातार 500% भन्दा माथि दिएको छ र कुनै कुनै आर्थिक वर्षमा 73-74, 72-73मा त 1000% बोनस सेयर दिएको छ। र युनिलिभर नेपाल लिमिटेडको प्रति सेयर आम्दानी हेर्नुहोस् मित्रहरू, 285.34 रहेको छ। PE ratio 68.58, book value 2315.64, price to book value 8.45। अब ध्यान दिनुपर्ने कुरा के भने तपाईहरू कुनै पनि सेयर खरिद गर्दै हुनुहुन्छ भने प्रति सेयर आम्दानी अर्थात् EPS यो जति धेरै भयो त्यति राम्रो हो मित्रहरू। र EPS 25 भन्दा धेरै छ भने त्यस्तो कम्पनीलाई उत्तम मान्नुपर्ने हुन्छ र PE ratio जति थोरै भयो त्यति नै राम्रो हो। र EPS Unilever नेपालको केसमा 285.34 रहेको छ मित्रहरू। यसलाई एकदमै बेस्ट मान्नुपर्ने हुन्छ र यो हाइएस्ट EPS हो भने अलिकति ओभर भ्यालुड चाहिँ छ यो कम्पनी, किनभने PE ratio 68.58 भनेको एकदमै धेरै हो मित्रहरू। PE ratio 15 भन्दा थोरै हुनुलाई उत्तम मानिन्छ। तसर्थ यो कम्पनी ओभर भ्यालुड छ, तर डिभिडेन्डको पर्सपेक्टिभले हेर्ने भने यो एकदमै बेस्ट कम्पनी हो, किनभने यसले आफ्नो सेयर लगानीकर्ताहरूलाई निरन्तर 500% भन्दा धेरै बोनस प्रदान गरेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सरकारी स्वामित्वको दूरसञ्चार संस्था हो र यो एकदमै ब्रान्डेड संस्था हो मित्रहरू। र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको सेयर प्राइस अहिले प्रति सेयर 1354 रुपियाँ रहेको छ। यसको 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइसको कुरा गर्दाखेरि हाइएस्ट 1500 रुपियाँ रहेको छ भने लोएस्ट 576 रुपियाँ रहेको छ। 180 दिनको एभरेज प्राइस 879.54 रुपियाँ रहेको छ भने 120 दिनको एभरेज प्राइस 994.91 रुपियाँ रहेको छ। र नेपाल टेलिकमले आफ्नो सेयर लगानीकर्तालाई राम्रो डिभिडेन्ड प्रदान गरेको छ। आर्थिक वर्ष 2067-68मा 45%, आर्थिक वर्ष 68-69मा 48%, त्यसैगरी 69-70मा 46%, 70-71मा 47%, 71-72मा 50%, 72-73मा 51%, 73-74मा 55%, 74-75मा 55% र 75-76मा 45%। र अर्को कुरो के भने मित्रहरू, जुन तरिकाले डिभिडेन्ड दिइरहेको छ नेपाल टेलिकमले त्यो हिसाबले यो एकदमै ओभर भ्यालुड कम्पनी पनि होइन मित्रहरू, किनभने यसको सेयर प्राइस 1354 रुपियाँ मात्र छ र यसको प्रति सेयर आम्दानी PE रेसियोको डाटा निम्न प्रकार रहेको छ। EPS रहेको छ 23.62, PE ratio 57.32, book value 635.80, price to book value 2.13 र प्रति सेयर आम्दानी 23.62लाई not bad भन्नुपर्छ मित्रहरू र 25 भन्दा माथि छ भने त्यसलाई राम्रो मान्नुपर्ने हुन्छ। PE रेसियोको दृष्टिकोणले नेपाल टेलिकम अलिकति ओभर भ्यालुड छ मित्रहरू, किनभने PE ratio जहिले पनि 15 भन्दा थोरै भएको राम्रो, तर डिभिडेन्डको पर्सपेक्टिभले हेर्ने भने एकदमै राम्रो रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। तेस्रोमा ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा उत्कृष्ट रहेको छ मित्रहरू बोनसको पर्सपेक्टिभले Nabil bank limited. Nabil bank लिमिटेडको अहिलेको रिसेन्ट प्राइस रहेको छ 1365 रुपियाँ प्रति सेयर र 52 हप्ताको हाइएस्ट र लोवेस्ट प्राइसको कुरा गर्नु पर्दाखेरि हाइएस्ट प्राइस रहेको छ 1550, लोवेस्ट प्राइस रहेको छ 594 र यो एक वर्षको अन्तरालमा 1000 रुपियाँले वृद्धि भएको छ नबिल ब्याङ्कको सेयर। 120 दिनको एभरेज 1021.7 रहेको छ र ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा उत्कृष्ट बोनस सेयर नबिल ब्याङ्कले प्रदान गरेको छ मित्रहरू। अहिलेसम्मको रिसेन्ट डाटा हेर्ने भने यसमा कुनै पनि शङ्का छैन र तपाईहरू हेर्न सक्नुहुन्छ आर्थिक वर्ष 2067-68मा 30% क्यास डिभिडेन्ड, 0% बोनस सेयर, त्यसैगरी 68-69मा 20% बोनस सेयर, 40% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2069-70मा 25% बोनस सेयर, 40% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2077-71मा 20% बोनस सेयर, 45% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 71-72मा 30% बोनस सेयर, 6.8% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2072-73मा 30% बोनस सेयर, 15% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 73-74मा 30% बोनस सेयर, 18% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 74-75मा 12% बोनस सेयर, क्यास डिभिडेन्ड 22%। त्यसैगरी आर्थिक वर्ष 2075-76मा 12% बोनस सेयर, 22% क्यास डिभिडेन्ड र आर्थिक वर्ष 76-77मा पनि राम्रो बोनस दिएको छ मित्रहरू। अहिलेको लेटेस्ट बोनस 33.5% र क्यास डिभिडेन्ड 1.76%। र नबिल ब्याङ्कमा लगानी गरेको अवस्थामा जुन व्यक्तिहरूले 5 वर्ष 6 वर्ष अगाडि लगानी गरेको थियो उहाँहरूको अहिले जुन प्रतिफल छ त्यो डबल ट्रिपल भइसकेको अवस्था छ र ब्याङ्किङ इन्डस्ट्रीमा एकदमै राम्रो dividend paying stock Nabil bank हो। र नबिल ब्याङ्कको फाइनेन्सियल डाटा निम्न प्रकार रहेको छ। प्रति सेयर आम्दानी 29.91 रहेको छ। आर्थिक वर्ष 77-78 को यो क्वार्टर 2 को प्रतिवेदनको आधारको डाटा हो र पिई रेसियो 45.64 रहेको छ। Book value 214.8, price to book value 6.38 रहेको छ। त्यसैगरी लाइफ इन्सुरेन्स सेक्टरको सबैभन्दा उत्कृष्ट डिभिडेन्ड पेइङ स्टक रहेको छ Nepal life insurance company limited र नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर प्राइस 2299 रुपियाँ रहेको छ र 52 हप्ताको हाई र लो 3000 हाइएस्ट प्राइस रहेको छ भने 906 रुपियाँ लोएस्ट प्राइस रहेको छ। 120 दिनको एभरेज 1834.39 रुपियाँ रहेको छ। र बोनसको कुरा गर्नुपर्दाखेरि नेपाल लाइफ इन्सुरेन्सले 2068-69मा 70% बोनस सेयर र 56.31% क्यास डिभिडेन्ड प्रदान गरेको थियो। आर्थिक वर्ष 2069-70मा 70% बोनस सेयर, 28.5% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 2070-71मा 60% बोनस सेयर, 8% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 71-72मा 25% बोनस सेयर, 1.31% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 2072-73मा 25% बोनस सेयर, 1.31% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 2073-74मा 42% बोनस, 28.5% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 74-75मा 25% बोनस सेयर र 23.5% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 75-76मा 31% बोनस सेयर, क्यास 20%। त्यसैगरी नेपाल लाइफ इन्सुरेन्सको फाइनेन्सियल रिपोर्टको कुरा गर्नुपर्दाखेरि प्रति सेयर आम्दानी 11.94 रहेको छ। पिई रेसियो 192.55 रहेको छ र प्रति सेयर आम्दानीको दृष्टिकोणले नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर एकदमै पुवर मान्नुपर्ने हुन्छ मित्रहरू, किनभने प्रति सेयर आम्दानी एटलिस्ट 25 भन्दा माथि भएका कम्पनीलाई उत्तम मान्नुपर्ने हुन्छ र 20 भन्दा थोरै छ भने त्यो कम्पनीलाई त्यति राम्रो मानिँदैन र पिई रेसियो पनि एकदमै हाई छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ। तर बोनस र डिभिडेन्डको दृष्टिकोणले Nepal life insurance company best life insurance company हो भनेर हामी भन्न सक्छौँ। त्यसैगरी लघुवित्त सेक्टरको सबैभन्दा उत्कृष्ट कम्पनी रहेको छ मित्रहरू बोनसको दृष्टिकोणले छिमेक लघुवित्त संस्था लिमिटेड र छिमेक लघुवित्त संस्थाको अहिलेको करेन्ट प्राइस रहेको छ 1705 रुपियाँ र 52 हप्ताको लो र हाई हेर्नु पर्दाखेरि लो रहेको छ 900 रुपियाँ, हाई रहेको छ 1716 रुपियाँ र 120 दिनको डेली एभरेज 1336 रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी 67.27, पिई रेसियो 25.35 र प्रति सेयर आम्दानीको दृष्टिकोणले एकदमै राम्रो हो मित्रहरू। पिई रेसियो अलिकति ओभर भ्यालुड छ तर एकदमै हाई चाहिँ मानिँदैन 25.35लाई र प्रति सेयर आम्दानी पनि राम्रो भएको र यसको डिभिडेन्डको कुरा गर्नु पर्दाखेरि छिमेक लघुवित्तले आर्थिक वर्ष 2067-68मा 0 बोनस सेयर 25% क्यास, त्यसै गरी 68-69मा बोनस सेयर 25%, क्यास डिभिडेन्ड 17.1%, 69-70मा 33.23% बोनस सेयर 15% क्यास डिभिडेन्ड, 70-71मा 35% बोनस सेयर क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2071-72मा 40% बोनस सेयर क्यास डिभिडेन्ड 12.7%, आर्थिक वर्ष 2072-73मा 40% बोनस सेयर 12.7% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2073-74मा 19.89% बोनस सेयर 25.11% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 74-75मा 18% बोनस सेयर, 22% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 75-76मा 27.11% बोनस सेयर, 17.21% क्यास डिभिडेन्ड र आर्थिक वर्ष 76-77को लेटेस्ट बोनस रहेको छ बोनस सेयर 22%, क्यास डिभिडेन्ड 7% र लघुवित्ततर्फ उत्कृष्ट बोनस दिन सफल भएको छ छिमेक लघुवित्त संस्थाले। त्यसैगरी लघुवित्ततर्फको अर्को उत्कृष्ट संस्था रहेको छ निर्धन उत्थान लघुवित्त संस्था लिमिटेड। र निर्धन उत्थान लघुवित्त संस्था एकदमै पुरानो ब्रान्डेड लघुवित्त संस्था हो नेपालको। र निर्धन उत्थान लघुवित्त संस्थाको अहिलेको लेटेस्ट सेयर प्राइस रहेको छ 1635 रुपियाँ प्रति सेयर र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस हाइएस्ट रहेको छ 1639 रुपियाँ, लोएस्ट रहेको छ 900 रुपियाँ र 120 दिनको एभरेज 1252 रुपियाँ। प्रति सेयर आम्दानी 7.63, PE ratio 214.29, book value 292.62, price to book value 5.59 र प्रति सेयर आम्दानीको दृष्टिकोणले यो पुवर छ, पीई रेसियो पनि हाई छ, यो ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ मित्रहरू। तर डिभिडेन्डको दृष्टिकोणले निर्धन उत्थान लघुवित्त संस्थाले राम्रो डिभिडेन्ड बाँडेको छ आफ्नो सेयर लगानीकर्ताहरूलाई। र निर्धन उत्थानले 2067-68मा 8% बोनस सेयर, 0.4% क्यास डिभिडेन्ड, 68-69मा 3.92% बोनस सेयर, 11.87% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2069-70मा 20% बोनस सेयर, 11.58% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2070-71मा 40% बोनस सेयर, 12.63% क्यास डिभिडेन्ड, 71-72मा 48.81% बोनस सेयर, 13.1% क्यास डिभिडेन्ड, 72-73मा 20% बोनस सेयर, 11.57% क्यास डिभिडेन्ड, 73-74मा 65.67% बोनस सेयर, 14.4% क्यास डिभिडेन्ड, 74-75मा 20% बोनस सेयर, 22.11% क्यास डिभिडेन्ड। त्यसैगरी 75-76मा 25% बोनस सेयर, 15.53% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2076-77को लेटेस्ट बोनस रहेको छ 13% बोनस सेयर, 0.68% क्यास डिभिडेन्ड। त्यसैगरी अर्को म्यानुफ्याक्चरिङ सेक्टरको उत्कृष्ट बोनस पेइङ स्टक रहेको छ हिमालयन डिस्टिलेरी लिमिटेड। र हिमालयन डिस्टिलेरी लिमिटेडको अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ 4450 रुपियाँ। 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस 5280 रुपियाँ हाइएस्ट प्राइस रहेको छ, 1205 रुपियाँ लोएस्ट सेयर प्राइस रहेको छ। 120 दिनको डेली एभरेज 3787.85 रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी एकदमै राम्रो रहेको छ मित्रहरू, 91.66 रहेको छ। PE ratio 48.55, PE ratio अलिकति ओभर भ्यालुड छ तर प्रति सेयर आम्दानी निकै राम्रो छ यो कम्पनीको। त्यसैगरी बुक भ्यालु 156.83 रहेको छ, प्राइस टु बुक भ्यालु 28.37 रहेको छ। र आर्थिक वर्ष 76-77मा यसले 50% बोनस सेयर दिएको छ र क्यास डिभिडेन्ड पनि 50% दिएको छ मित्रहरू। यो पोइन्ट नोट डाउन गर्नुपर्ने कुरा, एकदमै राम्रो बोनस दिएको छ। पास्ट डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने भने आर्थिक वर्ष 75-76मा 50% बोनस सेयर, 52.63% क्यास डिभिडेन्ड दिएको थियो मित्रहरू। र यो 2 वर्ष निरन्तर राम्रो बोनस र क्यास डिभिडेन्ड दिएको छ हिमालयन डिस्टिलेरी लिमिटेडले। र त्योभन्दा अगाडि क्यास डिभिडेन्ड दिएको थियो, बोनस सेयरको हिस्ट्री छैन मित्रहरू। र क्यास डिभिडेन्ड 74-75मा 21.5% र 74-75मा 68.42%। त्यसैगरी आर्थिक वर्ष 2074-75मा 21.5% क्यास डिभिडेन्ड, आर्थिक वर्ष 2073-74मा 21.5% क्यास डिभिडेन्ड, त्यसैगरी 72-73मा 20% क्यास डिभिडेन्ड, 71-72मा 20% क्यास डिभिडेन्ड, 70-71मा 10.52% क्यास डिभिडेन्ड। त्यसैगरी लघुवित्ततर्फकै अर्को राम्रो डिभिडेन्ड पेइङ स्टक रहेको छ डिप्रोस लघुवित्त संस्था लिमिटेड। डिप्रोसको अहिलेको लेटेस्ट करेन्ट सेयर प्राइस रहेको छ 2062 रुपियाँ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ 2319 रुपियाँ हाइएस्ट प्राइस रहेको छ भने 723 रुपियाँ लोएस्ट प्राइस रहेको छ। 120 दिनको एभरेज 1431.24 रुपियाँ, प्रति सेयर आम्दानी 64.45, पिई रेसियो 31.99 रहेको छ। Book value 219.66, price to book value 9.39 रहेको छ र प्रति सेयर आम्दानी एकदमै राम्रो रहेको छ डिप्रोस लघुवित्त संस्थाको। डिप्रोस लघुवित्त संस्थाले आर्थिक वर्ष 76-77मा 15% बोनस सेयर र 5% क्यास डिभिडेन्ड दिएको छ। त्यसै गरी 75-76मा 30% बोनस सेयर, 15% क्यास डिभिडेन्ड, 74-75मा 10% बोनस सेयर, 10% क्यास डिभिडेन्ड, 73-74मा 16% बोनस सेयर, 15% क्यास डिभिडेन्ड, 72-73मा 35% बोनस सेयर, 17.63% क्यास डिभिडेन्ड, 71-72मा 50% बोनस सेयर, 2.63% क्यास डिभिडेन्ड, 70-71मा 35% बोनस सेयर, 15% क्यास डिभिडेन्ड, 69-70मा 20% बोनस सेयर, 15% क्यास डिभिडेन्ड, 68-69मा 25% क्यास डिभिडेन्ड, 67-68मा 28% क्यास डिभिडेन्ड। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा अर्को उत्कृष्ट डिभिडेन्ड पेइङ स्टक रहेको छ बोटलर्स नेपाल तराई लिमिटेड। यो कम्पनीले विभिन्न पपुलर ब्रान्डको पेय पदार्थहरू उत्पादन गर्छ र अहिलेको लेटेस्ट सेयर प्राइस रहेको छ 9248 रुपियाँ प्रति सेयर र प्रति सेयर आम्दानी रहेको छ 36.52 रुपियाँ, PE ratio 253.23, book value 1809.22, price to book value 5.11 र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ। हाइएस्ट रहेको छ 9420 रुपियाँ र लोएस्ट रहेको छ 9150। 120 दिनको डेली एभरेज 7897.93। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 2074-75मा 40% क्यास डिभिडेन्ड, 73-74मा 25% क्यास डिभिडेन्ड, 71-72मा 25% क्यास डिभिडेन्ड, 70-71मा 22% क्यास डिभिडेन्ड, 68-69मा 85%, 67-68मा 55% क्यास डिभिडेन्ड। हस्त मित्रहरू, पक्कै पनि तपाईँले नेपाली सेयर बजारमा कुन कुन कम्पनीले राम्रो बोनस र डिभिडेन्ड प्रदान गर्छ आफ्ना सेयर लगानीकर्ताहरूलाई, त्यसको बारेमा पक्कै पनि जानकारी पाउनुभयो होला। सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।